बालेनले थाहा पाए, बालेनजीको तपाईँले हेर्नुहोस्, तपाईँको बालेनको स्ट्याटस हेर्नुहोस्,
प्रचण्ड पनि सहमत भए देखिए भन्ने खालको आशय लाग्ने स्ट्याटस हालेका छन् रविन्द्र मिश्रले। भनेपछि त्यहाँ आन्दोलनको कुरा भएन, यो प्राविधिक कुरा मात्रै हो भन्न सकिन्छ र डाक्टर साहब?
त्यो स्ट्याटसमा तपाईँले एउटा कुरा अझै क्लियर हाल्नुहोस्, रविन्द्रजी सुन्दै हुन्छ भनेदेखि सुन्नु, मलाई सुन्नु, प्रचण्डले कार्यकारी राष्ट्रपतिको कुरा गरेका छन्।
प्रचण्ड आन्दोलनमा सहमत हुनुहुन्छ भन्ने खालको कुरा
कार्यकारी राष्ट्रपति भनेपछि राजा कहाँ आउँछ? गोपीकान्त जिरो।
दुर्गा प्रसाई र रविलाई मात्रै होइन, त्यस लगत्तै बालेनलाई समेत पक्राउ गर्ने तयारी छ भन्ने खालको सन्देश आइराखेको छ। बालेनलाई पक्राउ गर्नुपर्ने कारण के छ त्यस्तो?
असोज 1 गते यता फेसबुकमा एकदम कडाइको साथ, सोसियल मिडियामा कडाइको साथ सरकार गएको छ, झ्याप पार्ने भनेर सरकार त्यति एक्टिभ भएको छ। असोज 1 गते यता केपी ओलीले सिस्टम बसाउन चाहेनन्। कमिसन भनेपछि महादेवको तीन नेत्र भएको जस्तो भयो। चार्ली चाप्लिनलाई यसलाई जुधाइदियो भने त्यसलाई पनि जित्दिने बेर लाउँदैन मान्छे।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अचानक अर्थमन्त्री चीन प्रस्थान गर्नुभएको छ। अर्थमन्त्री विष्णु पौडेलको चीन भ्रमण अहिले अपरझट किन भइराखेको छ, यसलाई कसरी हेर्नुभएको छ?
के भनेदेखि नेपालको नेताहरू विदेश जान पाएपछि आफ्नो इमेज जस्तो सुकै खराब होस् मतलब गर्दैनन्। अब यहाँ के छ भने तपाईँले भारतले चारो हालेन केपी ओलीलाई भन्ने भएको छ नि त, अनि अमेरिकासँग के रिलेसन गर्ने, अमेरिकासँग रिलेसन राख्नलाई केपी ओली गए। अब चिनसँग पनि त्यहाँ कुरा गर्न जानु पऱ्यो नि मान्छे। चिनसँग जानु पहिले पहिले के गर्थ्यो गिरिजा प्रसाद कोइरालाले, पाकिस्तानसँग के गर्नु पऱ्यो भने सुशील कोइरालालाई पठाउँथे। त्यही भएर पछि बिचराको दुर्घटनै भयो होइन सुशील कोइराला। अनि केपी ओलीले पनि चिनसँग केही गर्नु पऱ्यो भने विष्णु पौडेललाई पठाउँछन्। ए त्यहाँ जा जा के हो बुझेर आइज भनेर पठाउने हो। मैले यत्रो कुरा गरेँ, अब त्यसको विज्ञप्ति के आउँछ तिनीहरूको बुझेर जाऊ बुझेर पठाइदियो। मैले यत्रो यहाँ गरेँ अमेरिकामा आएर, अब यसपछि के हो त त्यहाँ बुझ्दियो। अब हामीले के गर्नुपर्ने त्यहाँनिर कुन एङ्गलबाट हामी जानु पऱ्यो त्यो पनि सोधेर आऊ, उसको पनि काम गरिदिनु पर्ने, उसको पनि काम गरिदिनु पर्ने, ठाउँ ठाउँमा मान्छे राखेको हुन्थ्यो। केपी ओलीले पनि के गरेछ भनेदेखि त्यही अनुसारको उसलाई पठाएको हुन्। हेर्नुहोस् तपाईँले नारायण काजी श्रेष्ठलाई प्रचण्डले पठाए जस्तो केपी ओलीले पठाउने विष्णु पौडेल पहिलेदेखि त्यो रिलेसन छ। त्यो रिलेसनको आधारमा चाइनिजहरू मबाट के चाहन्छन् त, यो सरकारबाट के चाहन्छन् त? अहिले तपाईँले हेर्नुभयो भने तिमीहरूलाई मैले बिआरआई पुरै फ्रीमा दिन आँटेको छु भनेको छ नि त, अहिले त्यहाँ कुरा आएको छ नि त। के हो त साँच्चै? अनुहारमा दिने हो कि पोखराको त्यो एयरपोर्ट मिना गरिदिने हो कि ऋण, यस्तै कुरा केही नयाँ बम्पर उपहार आउन आँटेको छ। अनि त्यो चाहिँ ल गएर त्यसलाई कसरी सेटल गर्ने, म पछि फर्केर आइसकेपछि त्यो गर्नुपर्छ। त्यतातिर सित्तैमा आउने कुरा त लिन्छु भनेर देवालले पनि भनिसकेको छ नि त। अनि त्यो सित्तैमा पार्न पाएदेखि त्यो हुन्छ भन्ने छ। अब यो एङ्गलबाट गर्दा के अरे विकल्प खोजिरहेको चाइनासँग। यतातिर तपाईँले हेर्नु भने एसपिपी पास गर्नुपर्ने छ। चाइनाको शर्त के छ? एमसिसी क्यान्सल गर, तिमीलाई सबै अनुदान दिन्छु भनेको छ नि त। अहिले त्यही भनेर आइरहेछ नि कुरा त होइन, भित्रभित्र कुटनीतिक रूपमा बाहिर मिडियामा आएको छैन। अब त्यसो भएपछि अमेरिकाले लुवाप्प खुवाइदियो भने अनि हतपत कुदेर जानु पऱ्यो नि चाइनातिर। अनि त्यो पनि स्टेप बाँकी राखेको, विकल्प खाली राखेरको लागि पठाएको मात्रै हो। अब एउटा अर्थमन्त्री हो जानु स्वाभाविक नै हो, किनभने दाता हाम्रो भनेको त्यही अमेरिका, युरोपियन युनियन, चाइना, भारतमा हो। तपाईँ एउटा कुरा थाहा छ, पहिले पहिले 72 सालभन्दा अगाडि चाइनिजहरूले भारतले जति पैसा दिन्थ्यो नि त्योभन्दा कम नै दिन्थे, बढी दिँदैन थियो कहिले पनि। हामी बढेर दिन मिल्दैन भन्थे। पहिले भारतले म यति दिन्छु भनेर बलबला गर्थ्यो, त्यसको भन्दा कम दिन्थ्यो तिनीहरूले, किन उसभन्दा नाग्यो भने ऊ रिसाउँछ हामीसँग भन्ने हुन्थ्यो चिनलाई। तर 72 पछाडि त्यो कुरा तोडिदिएछ, कम्पिटिसन गर्न थालेछ, तँभन्दा बढी म दिन्छु भन्न थालेछ। अनि तँभन्दा बढी म दिन्छु भन्दा लिलाम गर्ने त हाम्रो यहाँको इज्जत, नेपालको इज्जत लिलाम गरेर पैसा माग्ने हो। उसलाई के चाहिन्छ त्यो अनुसार दिने भन्ने कुरा आउँछ। अब अहिले त्यही भिख माग्न गएको भन्नु पऱ्यो यसलाई, अनुहारमा केही दिन्छन् भनेदेखि लिन गएको, अथवा अमेरिकाको कुनै सूचनाहरू, अमेरिकाले यो गर भनेको छ, भारतले यो गर भनेको छ भनेर फोनमा गर्न नसक्ने कुराहरू वान टु वान वार्ता गरेर गर्नुपर्ने, छिटो आऊ यहाँनिर सुनाउनु पर्ने सूचना, यो सूचना तिमीहरू लिएर जाऊ अनि त्यहाँनिर यस्तो यस्तो सेटल गर भनेर आशीर्वाद लिन गएको, सूचनाको आदान प्रदान गर्न गएको भन्न सकिन्छ। अर्को कुरा तपाईँले सेयर बजार हेर्नुहोस् त, लथालिङ्ग बन्यो नि त, के किन गर्छु भन्थे तिनीहरूले, थाहा छ नि। हेर्नु सेयर बजारमा विष्णु एकदम चम्केरै आए अर्थमन्त्री हाम्रो सेयर बजार यहाँ राम्रो भन्थे, मच्चियो मच्चियो थच्चियो भयो। अब त्यसो भए कुन यस्तो प्रोपोगन्डा ल्याउने जसले गर्दाखेरि चाइनाले दिएको बम्पर उपहार जसले गर्दा फेरि ल्याए हाम्रो विष्णु पौडेलले भन्ने पार्नुपर्ने छ। केपी ओलीलाई पनि त्यही केही गर्नुपर्ने छ। तपाईँ देखिहाल्नु केपी ओली अमेरिका गए, त्यस्तो सेक्युरिटी भएको ठाउँ, त्यस्तो डेमोक्रेटिकको मेरुदण्ड भन्छौँ, त्यहाँ पनि केपी ओलीलाई जुत्ताको माला लगाउनु ठिक्क जुत्ताको माला सिलाइ सिलाइ गरेर राखेको थियो अरे, सुईको कता थाहा पाएछन्, कार्यक्रम रद्द गरिदिए। आँट त गर्न खोजेको रहेछ नि त त्यहाँको। बालेन भक्त हुन् अथवा रवि भक्त हुन् अथवा न्युट्रल खालको नेपाल सिस्टम होस् भन्ने चाहने मान्छेहरू हुन् अमेरिकामा, तिनीहरूले गर्न खोजेका रहेछन्। अब त्यो प्रजातन्त्रमा त्यो सम्भव छ, फेरि हेर्नुहोस् गर्छन्। मैले श्रीलङ्काबाट देखेको छु क्या, राजीव गान्धी गएको थियो, आर्मीले एउटाले के गर्थ्यो भने कुन्ताले हिर्काइदियो क्या त्यहाँनिर, थाहा छ नि तपाईँलाई। साइड त्यो आर्मी सुरक्षा श्रीलङ्कन आर्मीले कुन्दैले उसलाई हिर्काइदियो, झ्वाप्प पारेर हिर्काइदियो, कत्रो बवाल भए राजीव गान्धीलाई त्यो कत्रो घटना। अर्को एउटा घटना सुनाइदिन्छु। अमेरिकाको एउटा राष्ट्रपति गएको थियो मुस्लिम कन्ट्रीमा, पत्रकार सम्मेलन गरेको, एउटा पत्रकारले एउटा जुत्ता खोलेर हानिदियो झ्याम्मै पारेर माथिबाट, जुत्तै गयो नि त्यो कुदै, थाहा छ नि तपाईँलाई, हेर्नु नि। अब त्यस्तो घटनाहरू भयो। त्यस्तै केही घटना हुन्थ्यो होला हामीले इतिहासमा, कि भिडियो त अब अस्ति नै जुत्ता कसले हाने भन्ने होला, तर भिडियो सिडियो त आएन, त्यो खिच्नु पाएन होला के होला। तर जुत्ताको मालै बनाएर तयार गरेका थिए भनेपछि त राम राम राम, हाम्रो प्रधानमन्त्रीको पदको त इज्जत राख भयो भन्नुपर्ने। हामीले के भन्नु भन्दा बढी भन्नु सक्दैन। हामी नेपालमा बसेको छ, हामी तिमीहरू जस्तो अमेरिकामा जे पाए त्यो बोल्न पाइँदैन। यहाँ छौँ हामीहरू नेपाल। नजिमियों का कहना है इसी शहर में रहना है, बिल्ली खा गई हात्तीको हाँजी हाँजी करना है। यही सहरमा तँलाई बस्नु छ भनेदेखि बिरालोले हात्ती खाएको हो कि होइन भने नि हो हजुर हो हजुर खान्छ, बिरालोले हात्ती खाएकै हो भनेर भनिदिनु पर्यो। त्यही भएर प्रधानमन्त्री पदलाई त इज्जत गर्नुहोस् भन्नु पर्यो नि अमेरिकनहरूलाई। मैले त भन्दाखेरि त पद हो, प्रधानमन्त्री देशको हो, त्यसलाई त इज्जत गर्न सक्नुहुन्थ्यो।
तर त्यहाँ त जुत्ताको माला सिलाएर बसेका रहेछन्।
बस्नुभएको रहेछ तपाईँहरू, त्यसो गरेछ। अब मैले ठिक गर्नु भन्ने भन्नै मिलेन, मैले भित्र मनमा मेरो के छ त मैले भन्दिनँ बाहिर।
तर त्यो अमेरिकामा भएका नेपालीहरू यति आक्रोशित हुनुको कारण के हो? यतैको राजनीतिको अन्तर्कलह त्यहाँ व्यक्त भएको हो कि बालेन जिन्दाबादको नारा पनि लाग्यो, त्यहाँ ओली मुर्दाबाद भन्ने ओली लगायत अन्य अप्रिय शब्दहरू उच्चारण गरेको पनि पाइयो।
त्यस्तो भने त सुन्नु
अब देशको प्रधानमन्त्री त्यहाँ जाँदा नेपालीका त्यहाँका समस्या के हुन् भन्ने कुरा प्रधानमन्त्रीलाई राख्नुको सट्टा त्यहाँ प्रतिकार गर्ने कुरा जो देखियो, यो के को उपज हो डाक्टर साहब? त्यसलाई यहाँ रविको उपज हो कि बालेनको उपज हो कि?
होइन। प्रधानमन्त्रीले त्यहाँ कुरा, प्रधानमन्त्रीलाई जतिसुकै कुरा राखे पनि प्रधानमन्त्रीले यो कानबाट सुनाउँछन्, यो कानले उडाउँछन्। कमिसन भए मात्रै हुन्छ, सत्सङ्ग हुन्छ। कमिलालाई चिनी भन्ने बित्तिकै कमिलाको कान ठाडो हुन्छ अरे क्या। केपी ओलीको पनि कान कमिसन भन्ने बित्तिकै कहाँ छ कमिसन भन्ने, त्यहाँ त कमिसन दिनु खोजेको, त्यहाँ त जुत्ताको माला कमिसन होइन नि त। तिनीहरू सिस्टम चाहन्छन् भने अमेरिकाको बस्ने मान्छे, धेरै मान्छे, बौद्धिक मान्छे मैले कुरा गरेको छु, धेरै पटक कुरा गरेको छु, त्यो छलफल हुन्छ नि, ग्रुप डिस्कसन गरेको छु। सबै के भन्छ भने नेपालमा सिस्टमै भएन भन्छन् क्या, एउटा सिस्टम बसाउने मान्छेको आवश्यकता छ भन्छन्। केपी ओलीले सिस्टम बसाउन चाहेनन्। कमिसन भनेपछि महादेवको तीन नेत्र भएको जस्तो भयो। टावरमा कमिसन आउँछ भने टावरै टावर बनाउन लगाइदिए, हेर्नुहोस्, टावरमय भयो, त्यो कमिसनमय पनि भयो फेरि। त्यस पछाडि आएर अब जहाँ कमिसन त्यहाँ र्याल चुहाउने, खोलासोला पनि बेचे, खोला सानो बनाए, के गरे कसो गरे, त्यहाँ पनि कमिसन, सुनमा कमिसन, मान्छे तस्करी गर्ने कमिसन, केमा कमिसन, जहाँ यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ भनेर एउटा सन्तोषी मातावाला गीत थियो क्या। अनि नेपालमा चाहिँ नेताहरूले चाहिँ यहाँ उहाँ जहाँ तहाँ जहाँ भेट्टा त्यहीँ कमिसन आइदिन्छन्, जहाँ भेट्टा त्यहीँ। त्यसमा यसो हे यहाँ इज्जत रहँदैन भन्ने मतलब छैन। कमिसन भनेपछि सब त्यो हुन्छ नि, कहिलेकाहीँ कुनै कुनै पहिले के अरे तिलक लगाउने बाजे काखीमा बोतल च्यापे धर्म कर्म डाँडामा राखेर भट्टीतर्फ लाग्यो भन्थ्यो क्या मान्छेले जिस्काएर। भनेपछि यो किन एउटा प्रधानमन्त्रीको, एउटा सांसदको, एउटा पार्टीको अध्यक्षको धर्म कर्म इथिक्स जुन हुन्छ नि, त्यसलाई डाँडामा थन्काएर कमिसनको चास्नीमा डुब्की मारेर मस्ती गर्ने। त्यसमा के हुन्छ, एनी how सत्तामा जाऊ, पैसा कमाऊ, रमाऊ भन्नेमा गएका मान्छेहरूलाई अमेरिकन सिस्टममा बसेका नेपाली नागरिकहरू जो त्यहाँ गएर बसेका छन् उनीहरूलाई उनको त्यो रवैया, प्रधानमन्त्रीको त्यो रवैया मन परेन, केपी ओली मन परेन होला, तर प्रधानमन्त्री पदलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अलिकति सम्मान गरिदिनु भएको हुन्थ्यो, किनभने तपाईँले नेपालको प्रधानमन्त्रीलाई नेपालीहरूले यसरी विदेशमा कहिले पनि त्यसरी गर्दैनन् कि मान्छेहरूले, अलिकति सम्मान गर्नुपर्छ। हामी शास्त्रले के भन्छ भनेदेखि नि राष्ट्रियता पनि अलिकति हेर्नु पर्यो।
गाली गर्ने ठाउँ त कुन ठाउँमा ल्याएर गाली गर्ने गर्नुपर्छ। हामी छोराछोरीलाई पनि गाली गर्दाखेरि बाहिर रोडमा गाली गर्दैनौँ नि, स्कुलमा गएर गाली गर्दैनौँ नि, ए तिमीले के गरेको घरमा कोठामा ल्याएर कुरा गर्छौ नि त। घरभित्र आएको बेलामा कुरा गर्नु पर्थ्यो। विदेशमा बसेको बेलामा त त्यो माला, जुत्ताको माला बनाउनु भन्ने कुरा, त्यसको चाहिँ म सपोर्टर पनि छुइनँ, विरोध गर्ने मेरो हैसियतै छैन।
डाक्टर साहब, यो त्यो के को उपज हो भन्ने लाग्छ तपाईँलाई? त्यो आक्रोश, ओलीप्रतिको त्यो घृणा के को उपज हो त? त्यो बालेनप्रतिको प्रेम हो कि रविप्रतिको आकर्षणले त्यो ओलीमाथि खनिएका हुन् कि होइन उनीहरूको देशभक्ति राष्ट्र प्रेम हो कि के हो त त्यसो गर्नुको कारण?
रविको सुन्नु, रविको क्रेज चाहिँ रविको क्रेज अमेरिकामा आलु बराबर भइसकेको छ। किन तिनको छिमेकीहरूले ल्याएर नेपालमा इन्ट्री दिइसकेका छन्, तिनीहरूको कुरा सुन्नुहुन्छ, यी गफै दिँदैछ रविले पनि भन्न थालिसकेका छन्। रवि भनेको मान्छे गफाडी रहेछन् होइन। मैले
उद्धार अर्काले गर्दैन, यहाँ ल्याएर पैसा खाएर उल्टै मैले उद्धार गरेँ भन्ने त्यस्ता प्रपञ्च गरेर टेलिभिजनमा उनी गर्थे भन्ने कुरा त सार्वजनिक रूपमा आइसक्यो नि अहिले।
अनि यस्तो यस्तो एक्टिङ गर्ने, त्यही त मैले मलाई नै अहिले तपाईँले हेर्नु वाट्सएपमा मान्छेले बोलेर हामी सबै फर्ज दिएर पठाउँथ्यौँ त्यो गर्नेमा, त्यसमा पनि चारजनाको जसले गर्दै गरेन, पैसा पनि दियौँ, गर्दै रिपोर्टिङ बजाएर चारजनाको। त्यहाँदेखि मान्छे शङ्का लाग्यो, विजय सर यसको बारेमा कुरै नगर्नुहोस् तपाईँ, यो मान्छे त खतरा खराब छ भनेपछि। अनि मैले यस्तो मिठो गरेर क्या मान्छे यति भावुक भएर मान्छेलाई फकाउन सक्ने, चार्ली चाप्लिनको याद गराइदिएको मलाई त। चार्ली चाप्लिनलाई यसलाई जुधाइदियो भने त्यसलाई पनि जित्दिनु बेर लाउँदैन मान्छे, ड्रामेटिकल मान्छे क्या। अब यस्ता मान्छेहरू, हिटलर पनि त्यस्तै ड्रामेटिकल मान्छे थियो क्या, यस्तो गफ दिएर त्यो गर्ने गरेर। अब यो चाहिँ के चाहिँ भने रविको पक्षमा होइन त्यो, तर बालेनको पक्षमा चाहिँ हुनसक्छ है त्यहाँ अमेरिकाको मान्छेहरू चाहिँ है, भरको साम्पाङको कुरा, यस्ता कुराहरूलाई लिएर अगाडि बढेको हुनसक्छ।
डाक्टर साहब, पछिल्लो समय यो रवि लामिछाने सहकारी ठगी र को सन्दर्भमा छवि जोशीले जुन खालको बयान दिए, अनि एकजना रम्तेलले जुन खालको बयान दिए भनिएको छ, अब थप अनुसन्धानको दायरा फराकिलो बनेको छ। उनका बयानहरूले थप रविसम्म तानिने कुरालाई स्पष्ट गरेको छ भन्ने कतिपय सन्दर्भमा समाचारहरू आइराखेका छन्। अब कति सत्य हो त्यो आगामी दिनमा देखिएला। तर रवि जसरी अतालिएका छन् नि, राति 12 बजे रातभर कार्यकर्ता जागराम राखेर उनले जसरी आफूलाई आफ्नो बचाउ गर्ने प्रयत्न गरेका छन्, त्यसलाई कसरी लिनुहुन्छ? र रवि पक्राउ नपर्नुको कारण के हो? पक्राउ गर्न प्रहरीले नसकेको हो कि
सुरुमा त के भने मैले के भने मैले भन्ने गरेको छु, चोरको खुट्टा काटिन्छ है भन्ने बित्तिकै यसो उठाउने बित्तिकै के भन्छ, चोरले हतपत मेरो खुट्टा काटिन्छ, खुट्टा तान्छ नि त।
सारा कार्यकर्ता बोलाएर रातभरि जागराम राखेर म डराएको छुइनँ भन्छन्, फेरि बडा विचित्रको।
त्यही त त्यो चोर हो, त्यो चाहिँ के भने त्यो चोरको खुट्टा काटिन्छ भनेर भनिसकेपछि म त चोर हुँ, मलाई त पक्रिहाल्छ भनेर गरेको, नभए पक्रिने कुनै पूर्जा जारी भएको थिएन, वारेन्ट जारी भएको थिएन। मैले के भनेको थिएँ भनेदेखि त्यो जुन डिआइजी, पूर्व डिआइजीलाई लगेको छ नि, उहाँसँग इन्टरभ्यू सिन्टरभ्यू लिन्छन्, बयान सायान लिन्छ। उहाँले रविलाई पोल्ने बित्तिकै त्यो पोलेको रिपोर्टलाई लिएर आएर उसले यहाँ पठाउँछ, यहाँबाट ल पक्रेर लाने भन्छ, टोली आउँछ, फेरि उहाँलाई पनि जन्ती लिएर जान्छ, पक्रेर त्यहाँ थुन्छ र उहाँलाई पनि बयान लिन थाल्छ। त्यो मैले के देखेको छु भने मेरो ब्रह्मले के भन्छ भने रवि हिरासतमा 4-5 दिनको मेजबान चाहिँ हुन्छन्, तर अब जेल पर्ने सम्भावना चाहिँ नेपालको त कानुन दैवले जानु, हेर्दा हेर्दैमा रहन्छ, पेशीका पेशी हुन्छ, हेर्न नमिल्ने भन्ने हुन्छ। अर्को फेरि बिरामी पऱ्यो भने के पऱ्यो भनेर एकापट्टिको वकिलले 3 पटक सार्न पाउँछ, अर्कोपट्टिको वकिलले 3 पटक सार्न पाउँछ। हुँदा हुँदै बालकृष्ण नेपालीले कहिलेकाहीँ भन्नुहुन्छ नि त, कहिले उहिले हालेको मुद्दा अहिले बल्ल पेशी आएको छ मेरो हजुर विजयजी भन्नुहुन्छ क्या कुरा गरेको, किनभने यस्तै छ यहाँ म्यान पावर छैन, के छैन, हेर्दा हेर्दै के, यस्ता शब्दहरू मलाई पनि याद भइसक्यो क्या, त्यो हेर्दा हेर्दै भन्ने, होइन हेर्न नमिल्ने भन्ने, पेशी सारेको भन्ने, अनि क्रमसङ्ख्या कति तल गयो भन्ने, यस्तो हुन्छ नि त, आज नभ्याउने भन्ने, यस्तो प्रक्रियाहरूमा गएर त जेल पर्ने चाहिँ अलिक पछाडि होला, तर केही दिन हिरासतमा बस्नु चाहिँ कैलाश सूर्य जस्तो उनले चाहिँ पर्छ। अब मलाई लाग्छ रविले पनि आफ्नो बिरामी भएका के के पुरानो स्लिपहरू यताउता ल्याएर हस्पिटल सबै तयार गरेको होला नि त्यो पनि।
डाक्टर साहब, तपाईँको एउटा अन्तर्वार्ता अहिले बडा चर्चित भइराखेको छ, भाइरल भइराखेको छ, धेरै मान्छेहरूले त्यसलाई चासोपूर्वक हेरेको अवस्था पनि छ अहिलेको पछिल्लो तपाईँको एउटा अन्तर्वार्ता। त्यसमा तपाईँले भन्नुभएको थियो दुर्गा प्रसाई र रविलाई मात्रै होइन, त्यसपछि लगत्तै त्यसपछि बालेनलाई समेत पक्राउ गर्ने तयारी छ भन्ने खालको सन्देश आइराखेको छ। यो कस्तो खालको आशयबाट तपाईँले भन्नुभयो हो? बालेनलाई पक्राउ गर्नुपर्ने कारण के छ त्यस्तो?
बालेनको
भनेको राजनीतिक प्रतिशोधका आधारमा मान्छे पक्रिँदैछन् भन्ने कुरा हो कि तपाईँको?
होइन, त्यो तपाईँ होइन, सबैको कमजोरी, कसको कमजोरी कहाँ छ भन्ने कुरा खोजी हुन्छ क्या। राजनीतिमा कम्पिटिसन गर्ने मान्छेहरूको विरुद्धमा विपक्षीले त्यसको कमजोरी खोज्छ। अब तपाईँ हामीले थाहा पाइसक्यौँ कसको कमजोरी के छ। दुर्गा प्रसाईको कमजोरी कहाँ छ? बोली वचनमा छ, शब्द अरू सबै ठिक छ नि त, मिहिनेत गरेका छन्, गरिबहरूको दुखीहरूलाई सेवा गरेका छन् होइन, क्यान्सर आफै बिरामी भएर क्यान्सर हस्पिटल खोलिदिए हेर्नुहोस् है त होइन। कोही आयो भने केही माग दान गरेर उसले गर्छन्, बिरामीहरू पैसा छैन भने सित्तैमा गरिदिन्छन्, कहाँ घरमा गएर बिरामी ल्याएर उपचार गरेको मैले देखेको छु उसले, हेर्नुहोस् है त। यी सबै गर्छन्। गरिब गुरुबाहरू जसको पैसा बुढेको छ उसको पक्षमा उनले बोलिरहेछन्, हिम्मत गरेर माडवाडीहरूको त्यो भिडियो सार्वजनिक गरेर यिनीहरू सब पैसा विदेश लगिसक्यो भनेका छन्। आर्थिक क्रान्ति गर्न त उसले ठुलो प्रयास गरेका छन् नि, तर के गर्नु, कहिलेकाहीँ बोली शब्दहरूले कहिलेकाहीँ के हुन्छ, यस्तो एउटा शब्द हुन्छ जुन शब्दले पहिले आफू रुमलिन्छ भने उनी शब्द प्रयोग गर्नमा होसियार भएनन्, जसले गर्दाखेरि एकजना महिलाको केसमा महिलालाई के बोलिदिएको थियो, त्यसो भइसकेपछि त उनलाई अहिले थुनामा लगेको छ, अहिले प्रक्रियामा छ, छुट्ला नि, आजभोलि नै छुट्छन् हेर्नुहोस् त फेरि। तर के छ भने त्यो शब्दको कुरा। त्यस्तै बालेनजीको तपाईँले हेर्नुहोस्, तपाईँको बालेनको स्ट्याटस हेर्नुहोस्, बालेनजीले के गर्नुभएको छ भने पछिल्लो दुईवटा स्ट्याटस तपाईँले हेर्नुभयो भने एउटा गुड फ्राइडेवाला बुक बिन कि त किताब बाहेक किताब नलिकन शुक्रबार गएर के के गरियो, कुन कुन ठाउँमा गएर कुरा घुमेर लामो फ्रेसीको हाले, सिंहदरबार जलाइदिन्छु भन्ने, त्यो बाल दिवसको शुभकामना त्यो हाम्रो के अरे केपी ओलीलाई नै भनेर भन्ने, त्यो व्यङ्ग्य गरेको थियो नि त, फलानालाई जोगाएको भनेर भन्ने, यस्तो खालको जुन थियो नि, जुन चाहिँ साइबर क्राइममा अथवा त्यो लाग्न सक्ने मुद्दा लाग्ने खालको शब्दहरू प्रयोग गरेको। र सिंहदरबार जलाइदिन्छु भन्दाखेरि त केपी ओलीले त होइन, तर प्रचण्ड र नारायण काजी भएर थुन्नुपर्छ भनेको, त्यतिखेर चाहिँ शेरबहादुर देउवाले होइन गणतन्त्रमा बोल्न पाइन्छ भनेर बचाइदिएको भन्ने कारण सुन्नुभएको छ। तर अहिले असोज 1 गते यता है, तपाईँलाई बताइदिन्छु, असोज 1 गते यता फेसबुकमा एकदम कडाइको साथ, सोसियल मिडियामा कडाइको साथ सरकार गएको छ। बकुलाले माछा कुरे जस्तो कुरिरहेको छ, कसको के नेगेटिभ आउँछ झ्याप पार्ने भनेर सरकार त्यति एक्टिभ भएको छ। त्यो फेसबुक पनि लोथ भएको छ, नगरे मलाई यहाँबाट भगाइदिन्छ भन्ने भएको छ। हेर्नुहोस्, तपाईँलाई भित्री कुरा तपाईँलाई बताएँ, तपाईँहरू पनि त्यसमा पर्नुभएको होला मलाई लाग्छ। अब यो के भन्छ भने त्यति भइसकेपछि के छ भने अब बालेनले कतिखेर फुत्रुक्क हाल्छन् रातिको स्ट्याटस, अनि झ्याप्प पार्ने, उसलाई निलम्बन गर्ने, अनि सुनिता डङ्गोल उपमेयरलाई कार्यवाहक मेयर बनाएर राखिदिने। अहिले उपमेयर पनि अमेरिकामै हुनुहुन्छ हेर्नुहोस्, ओलीजी पनि अमेरिकामै हुनुहुन्छ हेर्नुहोस्। अनि अमेरिकामा डिजाइन अहिले भने अहिलेदेखि अमेरिकामा डिजाइन भएको, उहिले राजा महेन्द्र समेत अमेरिकामा गएर डिजाइन बनाएर बिपीलाई हटाएको। तपाईँले हेर्नु भने त्यो कहानी हेर्नु भने त्यहाँबाट सुरु हुन्छ हेर्नु। त्यसले गर्दा अमेरिकामा ठुल्ठुलो डिजाइनहरू बन्छ। अब यो डिजाइन बन्ने कुरामा अहिले को को गएको छन्? आर्जु देउवा गएको छन् हेर्नुहोस्, त्यहाँनिर केपी ओली गएका छन्। केपी ओलीलाई के भनेर थाहा छ तपाईँले? आर्जु देउवाले यसरी आफ्नो च्यानल फिड गरिन् कि केपी ओलीसँग भेट गर्ने वातावरण क्रिएट गरिदिन् मोदीलाई। भेट गर्ने मात्रै होइन, मोदी छिटै नेपाल आउने वातावरण पनि क्रिएट गर्दैछन् हेर्नुहोस्। भनेपछि आर्जु के रहेछ नि त भन्दाखेरि त बल्ल केपी ओलीको मैले यसपालि यस्तो राम्रो परराष्ट्र मन्त्री पाएँ, मलाई नै सिकाउने खालको, अन्तर्राष्ट्रिय स्तरमा त यो क्षुद्र बोली बोल्नु हुँदो रहेछ, यिनले कति सफा तरिकाले गएर गरिरहेछन् भन्ने खालको कुरा आउँछ नि। अब तपाईँले भन्नुहोस्, हेर्नुहोस् है, यस्तो अवस्थामा बालेनको विरुद्धमा जुन अलिकति टी सर्ट लगाएको मान्छेलाई यसो खोरमा हालेर यस्तो गरेर 2-3 घन्टा, अर्को जय बालन भन्ने मान्छेहरूलाई त्यहाँनिर के गरे, त्यहाँनिर यसो गोर्खे लोरी लाउनु खोजे मान्छेहरूले। यसको के भने यो के भने कहिलेकाहीँ भाफ आउँछ क्या, भाफ यहाँ के हुँदैछ भन्ने कुरा हुन्छ नि, हाम्रो थर्ड सेन्सले कुरा गर्छ। अनि मैले यसो हेरेँ, अब त बालेनले लेख्ने बित्तिकै बालेन फसेँ, म जस्तै उसको पनि शुभचिन्तक कोही होलान्, उसलाई भनिसक्यो होलान्, त्यही भएर बिचरा दुईवटा स्ट्याटस क्या नरम खालको छ क्या, विकासे पत्रकारिता गरे जस्तो छ क्या त्यो चाहिँ, विकासे खालको मात्रै रङरोगन लगाएको एउटा स्ट्याटस, अर्को चाहिँ गुड फ्राइडेको दिन गरेको क्रियाकलाप राखिदियो कि अब त्यसमा कहाँ कारवाही गर्ने मिल्यो। मलाई कहाँ याद आयो भने नि, राजाले कु गर्ने बित्तिकै, अब हामी त पत्रकार थियो नि त पहिले त होइन, राजाले कु गर्ने बित्तिकै अब के भन्छ, राजनीतिक न्युज लेख्दा थर्र काप्छ पत्रिकाहरू, किन भन्दाखेरि एट यसो छैन च्याउ खेती गरे कसैले अथवा कुनै त्यो बाल क्लबहरूले केही गतिविधि गरेको छैन त्यस्तो खालको खोज्नु न भन्थ्यो क्या न्युज पनि, त्यस्तो त्यस्तो पढाउनु भन्दा त्यस्तै न्युज फ्रन्ट पेज छापिन्थ्यो कान्तिपुरमा भन्थ्यो। अनि मैले भने ला जसरी हामी त्यतिखेर हामी अथवा हाम्रो मिडिया तर्सिएर राजा ज्ञानेन्द्रसँग तर्सिएर अनि सफ्ट न्युजतिर अथवा त्यो विकासै न्युज खोज्न थालेको थियो, बालेनको स्ट्याटस पनि विकासै स्ट्याटस आउनु थाल्यो। भनेपछि बालेन पनि तर्से कि, भनेपछि बालेनले थाहा पायो अथवा यो सरकार अब राणाकालभन्दा खतरा छ भने कसले, मैले भनेको दुर्गा प्रसाईले भनेको थियो, अस्ति भने नि त मिडिया भाइरल भएको थियो।
डाक्टर साहब, अब नि यो सन्दर्भमा नि जस्तो रविकै प्रसङ्ग जसरी आइराखेको छ नि, अब रविको एक खालको क्रेज घट्दो छ भन्ने पनि कुरा हो, सँगसँगै उनीमाथि अब यो छानबिनको कुरा पोखरामा त उनीमाथि आलोचना नै गरेर नारा जुलुस भयो। हिजो पोखरामा सहकारी पीडितहरूले रविलाई चाहिँ ठग भन्दै जुलुस निकाले, रासोपाले पनि, रासोपाका कार्यकर्ताले पनि सँगसँगै जुलुस निकालेर झडप गर्न खोजेको भन्ने खालको कुरा पनि आइराखेको थियो। अब यो विषयमा चाहिँ थप अनुसन्धानका लागि सहकारी र गोर्खा मिडिया नेटवर्कको अनुसन्धानमा चाहिँ सिआइबीको टोली पनि खटिने भएको छ। यो सरकारको संयन्त्रहरू लगभग सबै संयन्त्र चाहिँ यो सहकारी ठगी र गोर्खा मिडियामा को खोजीमा छानबिनमा सक्रिय हुने खालको स्थिति देखा परेको छ। यसलाई कसरी लिनुहुन्छ? यो अहिले सिआइबी पनि यसमा खटिने भन्ने कुराले चाहिँ कस्तो अर्थ राख्छ?
न्युज 24 मा एकजना एङ्करिङ गर्नेले के भन्यो भने नि, दुध चोरी भएको थियो, अन्त दुधको जमाएर दही बनाएर रविले खाएको अरे होइन, अनि दही खाइसकेपछि त्यो दुध चोरी भएको चाहिँ मैले दही पो खाएको त, कहाँ दुध खाएको छु, त्यो मैले चोरेको होइन भनेर जमाएर दही खाइसक्यो भनेपछि एउटाले के भन्यो भनेदेखि नि
अब फेरि हो उसले त दही नै खाएको हो, यसलाई चोरी भन्न मिल्दैन भनिदिनेहरू पनि छन् फेरि बजारमा, त्यस्ता बुद्धिजीवी पनि देखा परे।
भनिदिने मिल्छ बन्छ हेर्नु हो। त्यस्तो भएपछि के देखिन्छ, प्रष्ट के छ भनेदेखि नि त्यो पैसा आएर गोर्खा मिडिया नेटवर्कमा छ, त्यहाँ उनको साइन सिग्नेचर छ, त्यहाँ उसले पेस्की लगेको 2 करोड देखिन्छ, पेस्की फर्चट गरेका छैनन्। तलब त 6 करोड 6 लाख खाए त्यसमा त अब डाक्टर सुरेन्द्र केसीलाई सोध्नुहोस्, उहाँ 6 लाख खाएपछि ट्याक्स चाहिँ कति तिर्यो होला भने मलाई आश्चर्य लागिरहेको छ नि त, ट्याक्स चाहिँ तिर्यो कि तिरेन यसले भन्ने कुरा। किनभने प्राध्यापकको तलब त त्यो कम, के अरे प्रधानमन्त्रीको पनि 80-85 हजार मात्रै हुन्छ भन्दै हुन्थ्यो उहाँले होइन, त्यसले 6 लाख खाँदो रहेछ, ट्याक्स चाहिँ कति तिरेछ केटोले भनेर मलाई त्यो चिन्ता छ। हेर्नु सरलाई छ नि चिन्ता। अब मलाई त मैले त्यो चिन्ता त गर्ने किन उसले करोडका करोड घुवाप खाएको छ। मैले भने त्यो एउटा महिला जुन छ नि बुटवलको, मैले 2 करोड रुपियाँ त उसको नाममा जम्मा गरेकै हो भन्छ नि त, खाता खोलिदिएर रवि लामिछानेको जम्मा तर त्यो पैसा ठ्याक्कै 2 करोड नै उसले पेस्की भनेर लगेको छ क्या फेरि, भने के सिधा कान नपक्रेर घुमाएर यसरी कान पक्रेको भनेर देखिरहेको छ।
त्यही कुरालाई लिएर देउवाले एकदम चलाक रहेछन् यिनी पनि भन्ने प्रतिक्रिया पनि दिनुभयो।
ओ त्यही त, धुत त मान्छे त धेरै चलाक चङ्ख रहेछन्, गल्ती गरेको रहेछ, चङ्ख रहेछन्, गल्ती चाहिँ गरेको रहेछन् भनिसकेपछि बिचरा बल्ल अलिकति सुकेको ओठहरू गगन थापाको रसायो, नत्र गन गर्ने भनेर बाख्रा बाख्रा भनेर उसलाई त
रवि धेरै चलाक रहेछन् भनेर प्रतिक्रिया दिनुभयो। अब यो सिआइबी पनि खटिने भन्ने कुराले चाहिँ के अब अनुसन्धान अझै प्रभावकारी र हुने र दबावमूलक हुने खालको भन्ने अर्थ लाग्छ कि अब यो लिङ्गरिङ गरेर फेरि अर्को सल्टाउने भन्ने लाग्छ, के हो यसको?
होइन, त्यस्तो हुँदैन। हेर्नुहोस्, यहाँ एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने उनलाई सहकारीकै पैसा डाइरेक्ट उसको खातामा गएको देखिँदैन, कम्पनी खातामा गएको देखिन्छ। तर सिआइबी त्यत्तिकै हुँदैन कि उनीहरूले गरिसकेपछि के देखिन्छ भने त्यहाँ जिल्लामा त खट्यो खट्यो, यहाँ पनि खटिसकेपछि अरू थप कुरा धेरै ठाउँमा निकालिसकेपछि यो चाहिँ के भने यसो लगेर 4-5 दिन मात्रै थुनेर यसो नापा सापा बराबर पारौँ अथवा अलिकति रिसाएको छ त्यो कान्तिपुरको साहु चाहिँ त्यसलाई जसरी 3-4 दिन राखेको थियो त्यसरी यसलाई पनि राखिदिउँ, यसो मिल्छन् रिसाउँछन् कुरा हुन्छ। अथवा यसलाई 3-4 दिन राखिसकेपछि गगन थापाले राजनीतिबाट सन्यास लिनु पर्दैन भन्ने खालको मिलापत्र गर्ने एउटा कुरा हो। तर अब तपाईँले त्यो जुन विङ्स सक्रिय हुन्छ भन्नुभयो नि, हो, यसको मतलब के भने गोकुल बास्कोटाले भनेको कुरा पुरा हुँदैछ, अर्थात् फेरि चितवनमा उपनिर्वाचन हुन सक्छ।
सिआइबी सक्रिय हुने कुरा यो त्यतापट्टिको सङ्केत हो, यो राम्रैसँगले छानबिन हुने कुराको सङ्केत हो।
त्यताबाट सङ्गत हो, राम्रैसँग होइन, राम्रैसँग छानबिन त छानबिन भनेको राम्रैसँग हुँदैन, किनभनेदेखि त्यो जीवी राई कहाँ छ भनेको त्यो प्रहरीलाई थाहा छ, खोजेर ल्याउन सक्छ होइन, थाहा छ नि।
एकदम थाहा छ प्रहरीलाई, सामान्य पत्रकारहरूलाई थाहा छ भने प्रहरीलाई थाहा नहुने कुरा भएन।
आदेश मात्रै पर्खेर बस्नु पर्ने हो। यहाँ चाहिँ के छ भने समग्र सहकारीको सबै सिङ्गो पाङ्गो उसले उसको अधिकारभित्र पनि पर्दैन बिचरा सिआइबी सिबिआई होइन त्यसले। तर त्यसले के गर्छ भनेदेखि रविलाई सांसद पदसम्म चैट गराउनु जिम्मेवारी हामीले दियो भने हामी त्यो चाहिँ सक्छौँ भनेर उनीहरू गो अहेड हुन्छन्। भनेपछि भित्रको इख त्यति व्यक्ति देखिँदैन कि, तर गगनले जेस तिमीलाई 2 वर्ष होइन अझै थप प्रधानमन्त्री तिमीलाई केपी बा, यसलाई चाहिँ ठिङ्लाउ न भनेर किन उसलाई पनि पेस्टिज छ नि त। गगनलाई ए तिमी कहिलेदेखि सन्यास लिन्छौ राजनीतिबाट भन्दा छ नि त मान्छेले, बाख्रा चोर कहिले सन्यास लिन्छौ भने चाहिँ कति कम पिन्च हुन्छ उसलाई, राता दिन गरिदियो वाला लु न यसलाई ठिक लाउनु पऱ्यो भनेर। अब यो मौकामा के भन्छ भने केपी ओलीको तपाईँले हेर्नुभयो भने केपी ओलीलाई त्यो आँखा सन्काएको कुरा गरे नि उसले लेखेर त्यहाँ चिप्ले, तेरो बाउको टाउको हजुरको बुवाको शिर भन्ने एउटा कुरा हो नि त, तर हजुरको बुवाको शिर भन्ने स्टाटस नलेखे उसले तेरो बाउको टाउको भन्ने स्टाइल लेखे त्यो स्ट्याटस। त्यसले गर्दाखेरि के भने फेरि उसले त्यो स्ट्याटस लेखेको भोलिपल्ट फेरि सूर्य थापा यति जङ्गेर अगाडि बढेका छन्। अब सूर्य थापाको, गोकुल बास्कोटाको, महेश बस्नेतहरूको आवाज एक भएर अगाडि बढ्दैछ। गगन थापा पनि त्यसमा मिस्यो भने घिउमा आगोमा घिउ थपिदियो भने के हुन्छ जस्तो भएको छ। अब रमेश लेखक भन्ने कसको मान्छे त भन्दाखेरि शेरबहादुर देउपाको। शेरबहादुर देउपाले बोलिदिइसके, चङ्ख रहेछ, चङ्ख चाहिँ तर यसले गल्ती चाहिँ गरेको रहेछ भनेपछि अब यति बोलिदिएपछि ब्रह्मवाक्य हो नि त। अब त्यसो अनुसार रमेश लेखकले काम नगरे भने त के गर्न पठायो तिमीलाई गृहमन्त्री बनाएर भन्छ नि।
ठिक छ, अब प्रहरीले पनि सिआइबीले पनि यसमा खटिने भइसकेपछि थप अब गृहमन्त्रीले जवाब दिने स्थिति पनि आउला। अब सिआइबीका प्रतिवेदनहरू, छानबिनका रिजल्टहरू पनि देखिएलान्, पछि यसको रिजल्ट आउला डाक्टर साहब, फेरि हामी छलफल गरौँला। तर अहिले एउटा रोचक कुरा फेरि बाहिरिएको छ। त्यो रोचक कुरा के हो भने रविन्द्र मिश्र र प्रचण्डको भेट। काङ्ग्रेस राप्रपाले अब हामी सडक आन्दोलन गरेर सरकारलाई घुँडा टेकाएरै छोड्छौँ भन्ने चेतावनी दिएको 12 घन्टा नबित्दै रविन्द्र मिश्र र प्रचण्डको भेट भएको छ र धेरैले राजाको सन्देश लिएर रविन्द्र त्यहाँ पुगेका हुन् पनि भन्ने अड्कलबाजी गरेका छन् एकातिर भने, अर्कातिर शेखर कोइरालाले अब सडक तात्छ, यो स्थिति सम्हाल्न कठिन हुन्छ भन्ने कुरा चाहिँ शेखर कोइरालाले छिटै नै बुझेको हो कि भन्ने खालको एउटा अभिव्यक्ति पनि आयो। उहाँले के भन्नुभयो भने काङ्ग्रेस एमाले गठबन्धनको सातबुँदे समझदारी अनुरूप बढ्न सकिरहेको छैन भन्ने प्रतिक्रिया शेखर कोइरालाले दिनुभयो। यता राप्रपाको सडकबाटै सत्तालाई घुँडा टेकाउने चेतावनी, शेखर कोइरालाको यो अभिव्यक्ति, रविन्द्र र प्रचण्डको भेट बडा रोचक ढङ्गले खिचडी पाक्दैछ भन्ने कुराको तीनवटा चुलो यही नै होला सायद ओदान। यसलाई कसरी लिनुहुन्छ, यो कस्तो विषय हो डाक्टर साहब? यहाँ के पाक्दैछ?
मङ्सिरसम्ममा यो सरकारलाई किक आउट गर्ने रणनीतिमा लागेका मान्छेहरूले यो बोलिरहनु। तपाईँ जो जो छन् यहाँ बोलेको तपाईँले भन्नु नाउँ लिनु अहिले, ती सबै मङ्सिर डेडलाइन लिएर यो सरकारलाई ढालेर अर्को सरकार बनाउने, यही संविधानभित्र बनाउने अथवा यो संविधानै कोल्याप्स गरेर अर्को नागरिक समाज बनाउने भन्ने पक्षमा उहाँहरू जानुभएको छ। तर यो तिनटै मान्छे जो तपाईँले भेट्नुभएको छ नि, तिनटै मध्ये कोही पनि अमेरिकाको निकट मान्छे होइन क्या। फेरि त्यहाँबाट अहिले यो अमेरिकाले बनाइदिएको सरकार हो। के काङ्ग्रेस फुटाएर लानुहुन्छ शेखर कोइरालाले? किनभने गगन थापा उता मिलिसक्यो फेरि तपाईँले हेर्नुभएको छ, गगन थापालाई बचाए, धनराज गुरुङलाई बचाउन गगन थापा र शेरबहादुर देउवा चाहँदैन। कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने त्यो खेमामा कुरा भइरहेछ। हेर्नुहोस्, पालो आउँछ, त्यो लिस्टमा कहाँ छ धनराजको नाउँ, रविको नाउँ अलि माथि होला, सिस्टम आउँछ हेर्नुहोस्। अनि धनराज पनि पक्राउ पर्छ, मैले धनराजलाई त रविभन्दा 5 दोबर जरिवाना गर्नुपर्छ भनेको छु होइन,
अब गर्ला सिआइबीले छानबिन।
त्यही त गरिहाल्छ। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि सरकारले विभिन्न सरकारवाला सरकारी कारवाही गर्ने निकायहरूलाई त्यो प्रतिवेदन पठाएर ल तिम्रो आफ्नो आफ्नो तर्फबाट के गर्छ गर भनेर पठाइसकेको छ नि त। पहिला सुरुमा उसले दियो सरकार के अरे सभामुखलाई, सभामुखले सरकारलाई जिम्मेलाई त्यही दिन, अनि सरकारले पनि अस्तिको बैठक बसेर देख्नु भयो नि, म जानुभन्दा अगाडि सबै सरकारवाला दिए। त्यति दिइसकेपछि फेरि यिनले पनि के थाहाले के पत्रकार सम्मेलन गरेर सबै सार्वजनिक गरिदिए, गर्दै हो नि त तपाईँले हेर्दा। त्यति गरेपछि अब त्यो ग्रासरुटमा गयो, ग्रासरुटमा गइसकेपछि मिडियाहरूले त्यसलाई गरेर हेर्दा के त आम पब्लिक पनि के भन्छ, बाट रवि त खतमै पो रहेछ मलाई भन्नु थाल्यो भने हामी त रविको विपक्षमा लाग्ने रिस उठ्थ्यो सर, तपाईँ विपक्षमा किन लाग्यो होला भन्थ्यो डाक्टर भएर, तपाईँले त पहिल्यै थाहा पाउनु भएको रहेछ, हामीलाई यस्तो कुरा थाहै हुँदैन क्या सर, हामी त चिप्लो कुरा गऱ्यो अनि बाहुन प्रवृत्ति देखायो भन्छन् क्या, चिप्लो कुरा गरेर बाहुन प्रवृत्ति भन्छ त्यसलाई भन्छ उनीहरू कसै कसैले। अनि हामी चाहिँ जनजातिहरू चाहिँ भुल्यौँ भन्छन् क्या त्यहाँनिर, रविले भुलायो भन्छन्। कुन दिन रविलाई रविकै पार्टीभित्रबाट खतरा छ। यसको सुरुवात त शिशिर खनालले फोन गरे, तपाईँले सुन्नुभएको छ नि कहानी, के गरे सिसी खनालले फोन गरे अरे मलाई यहाँ नोट अफ डिसेन्ट लेख्नु भन्नुभयो, तपाईँले के लेख्नु बेहोरा भन्नुहोस् भनेर। अनि रविले फोन उठाएन अरे, त्यहाँनिर कता टोइलेट गएको थियो के भएको थियो, संजोग त्यस्तो परेको हो कि के हो त। अब म यत्रो हटलाइनमा कुरा गर्छु, मैले के लेख्नु पर्यो उसैको लागि लेख्नुपर्छ, फोन उठाउँदैन उसलाई रिस उठाउने भित्र त फेरि त्यहाँ हेर्नुहोस्। त्यस पछाडि त्यो फोनको कुरा गर्दा कसले लियो त भन्दाखेरि ए म भनिदिन्छु उसलाई के गर्ने भनेर स्वर्णिम वाग्लेले लियो। रविले कुरा गरेन, रविले उसलाई एक पैसा गनेन हेर्नु त्यहाँनिर। स्वर्णिम वाग्लेलाई विश्वास गरेर स्वर्णिम वाग्लेले के भन्यो भने होइन के छ यसो त्यो नलेख्दा हुन्छ, साइन गर्दैन यसो यसरी व्याख्या गर्नुपर्छ भनेर फसाइदियो। हेर्नुहोस् अब फसाइदियो, उता गए 10 दिन जान्छ यतातिर पक्रेर थुनै रह्यो जेसुकै भनेर छिटो आइज भन्छ यसले भनेर प्लेनको टिकट पाएन भन्छन्। हेर्नु त्यहाँनिर बसेको होइन भने एक दिन अलिक ढिलो ढिलो गरेर पक्रेपछि आउनु पाए हुन्थ्यो भन्ने छ त्यहाँ। अब यो सबै प्रपञ्च हेर्दा तपाईँलाई के देख्नुहुन्छ भने नि स्वर्णिम वाग्ले, तपाईँलाई मैले भने स्वर्णिम वाग्ले त सबभन्दा नजिक कसैको छ भने त्यो गगन थापाको नजिक मान्छे भनेको थिएँ तपाईँलाई मैले। गगन थापाले त्यसलाई जिताउनै गएको हो त्यहाँनिर नाटक गरेर भनेको थिएँ मैले, रामचन्द्र पौडेलको ठाउँ जिताएको भनेर। कुनै दिन रवि लामिछाने जेल जान्छन् र त्यो पार्टीको अध्यक्ष गगन थापा हुन्छन् भनेर म पहिले अहिले भने उहिले एक वर्ष अगाडि भनिरहेको छु।
त्यो त 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि डाक्टर साहबले भनेको
मैले भनेको कुरा घुमाएर हेर्नुहोस् मान्छे के है यस्तो झगडा गरेका छन्, झगडा गरेको के उसलाई झन् सानो हुन्छ नि त, ए तिमीहरूको पार्टीको मै अध्यक्ष भइदिएँ भनेर। र त्यो पार्टीको अधिकांश मान्छेहरू बरु गगनलाई मन पराउँछन्, रविलाई मन पराउँदैन। हेर्नुहोस् त्यो त्यहाँको कोर टिमका मान्छेहरू मात्रै उसलाई मन पराउने
यो रविको स्थिति त्यो भयो कि डाक्टर साहब। तर मैले अहिले जोड्न खोजेको चाहिँ राप्रपाले आन्दोलनबाट सडकबाटै सरकारलाई घुँडा टेकाउँछौँ यो सरकारलाई भनिराखेको स्थिति एकातिर छ भने अर्कातिर दुर्गा प्रसाईका अभियन्ताहरू पनि आन्दोलनमा पलेटी कसेर बसेका छन्, त्यहाँ पनि आन्दोलनको वातावरण छ। यही मौकामा प्रचण्ड र रविन्द्रको भेट चाहिँ यो कस्तो खालको भेट हो? के माओवादी राजावादी राप्रपाहरू एक ठाउँ आउँदैछन् अब, त्यो खालको सङ्केत हो?
होइन। त्यो छैन। तपाईँले कुनै एउटा मिडियामा प्रचण्डले रविन्द्र मिश्रको विरुद्धमा कुरा गर्नुभएको थियो है, अनि त्यसो भएपछि त्यो विरुद्धमा कुरा गरिसकेपछि उनीहरू चाहिँ रिसाउनु भएछ भनेर भरे वाइसीले फेरि घरमा पठाइदियो भने त बर्बाद छ। फेरि रविन्द्र मिश्रलाई पनि धेरै बोलिरहेको छ नि उसको विरुद्धमा। अनि त्यसो भएपछि उसले त्यो ब्यालेन्स मिलाउनलाई, किनभने त्यो त मैले बाहिर बोल्ने नै हो त्यो तपाईँको विरुद्धमा,
कतिपयले यो राजाको भित्री सन्देश लिएर त्यहाँ पुगेका हुन् रविन्द्र पनि भनिरहेछन्।
त्यो होइन। राजाको सन्देश लिएर रविन्द्र मिश्रलाई लिएर बेकुब हुन खोज्छ थोरै। रविन्द्र मिश्र मार्फत राजाको सन्देश लिएर प्रचण्ड बेकुब हुन चाहन्छन्। प्रचण्ड उनीहरू व्यक्तिगत उसको समस्या हो, व्यक्तिगत ठाकठुक पऱ्यो नि शब्दहरूमा, अनि त्यो मिलाउन उनी गएका हुन्। राजासँग प्रचण्डको गफ गर्न, राजाले गफ गर्न मान्दैनन्।
अब यही स्थितिमा परिस्थिति अगाडि जान सक्दैन, यहाँ अब एउटा खालको आन्दोलनको परिस्थिति ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ प्रचण्ड पनि सहमत भए देखिए भन्ने खालको आशय लाग्ने स्ट्याटस हालेका छन् रविन्द्र मिश्रले। भनेपछि त्यहाँ आन्दोलनको कुरा भएन, यो प्राविधिक कुरा मात्रै हो भन्न सकिन्छ र डाक्टर साहब?
त्यो स्ट्याटसमा तपाईँले एउटा कुरा अझै क्लियर हाल्नुहोस्, रविन्द्रजी सुन्दै हुन्छ भनेदेखि
प्रचण्ड आन्दोलनमा सहमत हुनुहुन्छ भन्ने खालको कुरा।
सुन्नु, मलाई सुन्नु, प्रचण्डले कार्यकारी राष्ट्रपतिको कुरा गरेका छन्। कार्यकारी राष्ट्रपति भनेपछि राजा कहाँ आउँछ? गोपीकान्त जिरो। के प्रचण्डले कार्यकारी प्रधानमन्त्री सहित शेरमान राजा भनेर बोले तपाईँसँग? त्यो बोले भने भन्नुहोस्, लेख्नुहोस्, अनि त्यति गफ दिएर हुन्छ। तपाईँ आफ्नो व्यक्तिगत कुरा गर्न जानुभएको थियो, राजाको कुरा गर्न जानुभएको भए तपाईँ किन कार्यकारी राष्ट्रपति भन्नुहुन्छ? कार्यकारी प्रधानमन्त्री भन्नुहोस्, शेरमान राजा भन्नुहोस्, 47 सालको संविधान बिउताउँ भन्नुहोस् भनेर खोइ जानुभयो। गफ दिएर हुन्छ, टालटुली कुरा गरेर हुन्छ। रविन्द्र मिश्रलाई पनि अब तपाईँले नेता मानिदिनु भयो भने चाहिँ म चाहिँ अब फेरि के हुन्छ भने रविन्द्र मिश्र पत्रकारितामा ठिक थिए, उनी राजनीतिमा असफल व्यक्ति हुन्। राजनीतिमा लोदर लागेको व्यक्तिहरू असफल पनि होइन, लोदर लागेको मान्छे कस्तो हुन्छ, ए लोदरलाई कहिले कहिले जुवा खेल्न जान्छ, ए मलाई त लोदर लागेको हारेको हारेको गर्छ नि। राजनीतिमा लोदर लागेको मान्छेले आफ्नो लोदर छुटाउन गयो भने अझ बरु लोदर लागेको मान्छे सम्पर्क गर्न गयो भने अब प्रचण्डलाई पनि लोदर सुरु भयो, त्यहाँ सर क्या भाइब्रेसन सर्छ नि त। त्यसो मतलब प्रचण्डलाई पनि लोदर सुरु भयो भनेर बुझ्नुहोस्। त्यसरी तपाईँ एकदम के किन हुन्छ भनेर सोच्नुहुन्छ, त्यो स्वभावले मिल्दैन क्या।
डाक्टर साहब ठिक छ, यो कसरी लिनुहुन्छ भन्ने मात्रै जिज्ञासा राखेको मैले, धेरैले धेरै खालको अर्थ लगाएको हुनाले मैले पनि यो जिज्ञासा तपाईँलाई राखेको, तपाईँले कसरी हेर्नुहुन्छ भनेर। अर्को प्रसङ्ग छ, सात बुँदे समझदारी अनुरूप एमाले काङ्ग्रेसको नेतृत्व यो गठबन्धन अगाडि जान सकेको छैन भनेर शेखरले जो भन्नुभयो, शेखर कोइरालाले, यो कस्तो खालको बुझाइ हो? शेखर कोइरालाले दिन खोजेको सन्देश के हो? अब फर्किने बित्तिकै यहाँ चाहिँ अर्को महिला प्रधानमन्त्री बन्नुहुन्छ भन्ने चर्चा छ। ओली फर्किए लगत्तै महिला प्रधानमन्त्रीको चर्चा अगाडि जानेछ भन्ने मान्छेहरूको बुझाइ छ। यही मौकामा केपी ओलीलाई पनि महिला प्रधानमन्त्री बनाउनु पर्ने छ, उहाँको पनि सपना हो त्यो। भनेपछि यहाँ के के पाक्छ अब ओली फर्किएपछि भन्ने पनि ठुलो जिज्ञासा छ। बताइदिनुहोस् त डाक्टर साहब।
महिला प्रधानमन्त्री धारा 76 को 5 मा नगएसम्म हुँदैन। अहिले धारा 76 को 2 मै जानेवाला छ, त्यसो भए 3 मा जाला। त्यसरी एकपटक त अब शेरबहादुर देउवालाई प्रधानमन्त्री यही संविधान रहिरह्यो भने कसरी रोक्न सक्दैन। तर त्यस पछाडि धारा 76 5 मा महिला भने तपाईँले भने जस्तो फेरि त्यहाँ पनि फेरि के छ भने महिला मध्ये फेरि जुन चर्चा छ नि अहिले आरजु देउवा अथवा तपाईँले विद्यादेवी भण्डारी अथवा सुजाता कोइराला, यीहरूमध्ये त्यहाँ संसदमा भएको एकजना मात्रै छन् त्यहाँ अहिले आरजु देउवा। महिला भयो भने आरजु देउवा हुने हो, अरू सांसदै छैनन्। छोरा पाउनु कहिले कहिले कन्दनी बाट्नु अहिले भनेर हुन्छ हो।
र त जे चर्चा छ, आज प्रधानमन्त्री बन्ने जे चर्चा छ, ओलीले त्यसैलाई अनुमोदन गर्छन् अब फर्किएपछि?
आरजु धारा क्षेत्र 5 मा गयो भने गर्छन्, धारा क्षेत्र 5 मा गयो भने त्यो गर्न सक्छन् होइन। उसले गर्ने किन उसलाई त धेरै सजिलो भएछ नि, भारतसँगको सम्बन्धलाई राम्रो बनाइदिए। हेर्नुहोस् न त, ओलीको भारतसँगको सम्बन्धलाई सहजीकरणमा लगेर राखिदिए। कतिसम्म गरे तपाईँले हेर्नु न, इजरायल र हमासको युद्धको कुरा गर्दाखेरि नेपाल न्युट्रलमा बस्यो, तटस्थ संयुक्त राष्ट्रसङ्घ भोटिङमा। भारत पनि तटस्थ बसेको थियो, जबकि अमेरिकाले विपक्षमा भोट हालेको थियो। हेर्नुहोस् है, अब यसो भएपछि के चाहिँ अमेरिकाको पक्षमा नेपाल नलागेको जस्तो देखियो। तपाईँलाई मैले भन्दैछु, नेपालको कान्तिपुरमा एउटा न्युज हेर्नुहोस् न, एउटा अमेरिकन नागरिकको त्यहाँनिर अमेरिकन एउटा ठुलो पदको नेपालको हेर्ने मान्छेको इन्टरभ्यू आएको छ। उसले के भनेको छ त, नेपालले भारत र चिनसँग सुमधुर सम्बन्ध, राम्रो सम्बन्ध राख्नुपर्छ, त्यो राम्रो सम्बन्ध राखेको हामी हेर्न चाहन्छौँ भनेको छ। हेर्नु त्यसले क्या मिठो गरेर मोदीलाई पनि हल्को बनाइदिएको छ, मोदीलाई तिमी तै मार्फत गर्न त भनेर जिम्मा लगाइदिएको छ। अनि केपी बा पनि के गरेछ भनेदेखि जुत्ताको माला हाल्छन् कि भनेर डेन्जरभन्दा बरु मोदीसँग गएर भेटेर सम्बन्ध राम्रो प्रगाढ बनाएको छ। हो, त्यहाँनिर उसले रामको जन्मभूमि नेपालको बारेमा हो भनेर भन्न सकेनन्, चुच्चे नक्साको कुरा त आ पनि गर्न सकेनन्, मनभित्र थियो होला, बाहिर निकाल्न सकेनन्, घाँटीभन्दा तलै राख्यो होला होइन। अर्को त्यो जुन छ नि दस्तावेज बुझाउने भन्ने कुरा, त्यो पनि नाउँ नभनेर मिलेर काम गर्नुपर्छ हामीहरूले केही कुराहरू भनेर हिन्ट चाहिँ त्यता गरे। अब उसले के बुझ्यो, हो हामीले धेरै कुराहरू मिलेर गर्नुपर्छ भनेर खालि व्यापारको कुरा होइन, आर्थिक कुराहरूमा मात्रै केन्द्रित रहेर उसले चाहिँ कुरा राजनीतिक कुरामा गरेको छैनन्। हेर्नुहोस्, सीमाको कुरा गरेको छैन। मोदीले भनेको चाहिँ आर्थिक पाटाका तिनवटा प्रसङ्गहरू ल्याएर यसमा चाहिँ हामी सहकार्य गरेर अलिकति एक्टिभ भएर जुन टिमहरू छ नि, नेपालको त धेरै विङ्स छ नि, 15-16 वटा विङ्स छ क्या यो नेपाल भारत बिचमा विभिन्न रङको काम गर्नलाई 15-16 वटा एक दर्जन विङ्सहरू छ। ती विङ्सहरूलाई सक्रिय बनाएर फेरि एकपटक अगाडि बढौँ न त भनेर उसले भनिदिएर हेर्दा के छ भने साप पनि मरोस् लट्ठी पनि नभाँचोस् भन्ने दृष्टिकोणले त्यो कार्यक्रम भएको छ। त त्यो गराउनलाई सबभन्दा बढी योगदान फेरि आरजु देउवाको छ। त्यसरी आरजु देउवा परराष्ट्र मन्त्रीको हैसियतले त सफल भइन्, अब उनी प्रधानमन्त्रीको ऱ्याङ्कमा सिँढी पनि चढिसकिन् भन्ने कुरा त मैले पहिले तपाईँलाई भनेको सुरुमै,
ठिक छ डाक्टर साहब, यो पनि अहिले चर्चाको विषय भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको। अहिले नै आज प्रधानमन्त्री बनिहालुन्, ओली हटिहालुन् भन्ने हाम्रो चाहना होइन, तर बजारमा जो चर्चा आएको छ मैले त्यो जिज्ञासा राखेको।
त्यो हुँदैन पनि।
अर्को प्रसङ्ग तपाईँले भनिहाल्नुभयो, ठुल्ठुला योजना बन्छन् जब अमेरिका नेता पुग्छन्, राजा पुगुन् कि नेता पुगुन्, तर त्यहाँ बनेको योजनाले चाहिँ गम्भीर अर्थ राख्छ र ठुला ठुला योजना चाहिँ त्यहाँ पुगेपछि बन्छन् भन्ने डाक्टर साहबले अघि कुराकानीको सन्दर्भमा जो भन्नुभयो, अब कस्तो योजना बन्दैछ, के योजना बन्ने सम्भावना देख्नुहुन्छ र हुन्छ के अबको परिस्थिति, नेपालको राजनीतिक परिस्थिति जान्छ कता?
हामी नेपालीहरूले बुझेर केही हुँदैन। तपाईँले भन्यो रविन्द्र मिश्र प्रचण्ड भेटेर प्रचण्डले टेलिभिजनमा यहाँ त्यहाँ इन्टरभ्यू दिएर केही हुनेवाला छैन। प्रचण्डको इस्युहरू बासी भात बराबर भयो भने तपाईँलाई मैले भनेको छु, त्यो बासी भात हो क्या त्यो उनको इस्यु। अब त्यसो भएपछि अब त्यसमा मान्छे जान चाहँदैन। हेर्नुहोस्, अब नयाँ केही खोज्छन्। बालेनलाई राष्ट्रपति बनाउने भन्ने कुरामा प्रचण्ड सहमत भयो भने नयाँ कुरा आउँछ। आफै फेरि मै बिना हुँदै हुँदैन, हामी मात्र नेता बाँकी छौँ, हामीलाई धोइ पखाली गरेर चलाऊ भनेको भन्थे नि, त्यो चाहिँ अब चल्दैन। प्रचण्डज्यूलाई मैले के देखेँ थाहा छ, यिनले प्रतिपक्षमा बोल्दाखेरि सही सही बोल्दा रहेछन् के। केपी ओली पनि प्रतिपक्षमा बस्दाखेरि सही सही बोल्थे, काङ्ग्रेसमा धेरै मान्छेहरू प्रतिपक्षमा बोल्दा सही बोल्छन् भने यी सबैलाई प्रतिपक्षमा राखेर अर्को सरकारमा लगाउनु पाए कति राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या मलाई। हेर्नु है, यी सबैलाई प्रतिपक्षमा लगिदिएर अनि राम्रो राम्रो कुरा त्यसअनुसार मिलाएर नागरिक समाज, त्यही भएर सेनाले टेक ओभर गरेर नागरिक समाजको नेतृत्वमा सरकार बनाइदियो भने र कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल किङ समेत घुसाएर लिएर गएर समानुपातिकलाई अलिक वैज्ञानिक ढङ्गले ग्रासरुटको मान्छेले पाउने गरी व्यवस्था गरिदियो, आरक्षणलाई पनि वैज्ञानिक ढङ्गले व्यवस्था गरिदियो भने यो सम्भव छ। होइन भने त कुन दिन दरबार हत्याकाण्ड जस्तै, अर्को कोत पर्व जस्तै, भण्डारखाल पर्व जस्तै, मकै पर्व जस्तै एउटा कुनै पर्व हुनलाई दिन गन्ती गरेर म बसिरहेको छु। त्यो पर्वको नाउँ के राख्ने भन्ने कुरा पहिले घटोस् न। दसैँ पर्व भन्नुपर्ने बेला आउन सक्छ, त्यसलाई दसैँ पर्व भन्नु पनि आउन सक्छ। अब अहिले मैले किन शब्द भने मलाई अदालतमा कसैले मुद्दा हाल्यो भने दसैँ पर्व त हो नि भन्नु पाएँ नि त मैले फेरि त, तर त्यो पर्व अर्कै खालको त्यो थाहा छ। राम र राव के अरे उसको रामायणसँग कहानीसँग जोडिन्छ नि त, दुर्गाले गरेको विजयको कुराहरू आउँछ त्यहाँ, दुर्गाको राखेको हुन्छ, त्यहाँ पनि हत्या हिंसाको कुरा छ। दशमीको दिन विजय उत्सव मनाएको भन्छ नि हामीहरू, कतै दसैँ पर्व अर्को मोडलको दसैँ पर्व हुन्छ कि भन्ने यो इन्भाइरोमेन्टले देखाइरहेको छ। तर नेपालीहरूले चाहेर त हुँदैन, विदेशीहरूको डिजाइनमा कम्पिटिसन भयो भने अमेरिका युरोपियन युनियन एकातिर, भारतको एउटा विङ्स अमेरिकातिर, अर्को विङ्स फेरि के 2+1 को रणनीति आएर एकातिर, भने रुस चीन र 2+1 को भारत, त्यस पछाडि भारतको पुरानो शक्ति अमेरिका युरोपियन युनियनको एउटा शक्ति, यो दुईटाले के गेम प्लान बनाउँछन् यहाँनिर। अनि हामी चाहिँ के गर्ने, राम्रो भयो भने थप्पडी बजाउँछौँ, खतरा भयो भने भएन यो भनेर विद्रोह गर्छौँ। अरू त्योभन्दा बढी त केही गर्न सक्दैन।
ठिक छ डाक्टर साहब, पर्वहरू अप्रिय नबनुन्, राम्रा पर्वहरू देख्न पाइयोस्। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।